एकजना मिस्त्री भाइलाई खोज्दै म यति बेला फर्निचरमा आएको छु। किन आएको छु तपाईँहरूले एकैछिनमा थाहा पाउनुहुन्छ, मसँगै आउनु होला। सुजन भन्ने भाइ कहाँ? कता? नमस्ते। के अरे सुजन भाइ कहाँ हुनुहुन्छ? ए ऊ हो। हेलो भाइ, के छ?
दाइ नमस्कार।
नमस्ते, के छ?
ठिक छ दाजु?
ठिक छ?
हजुर एकदम काम गर्दैछु दाजु।
के गर्दैछौ? सुजन भन्ने तिमी होइन?
हजुर हजुर
ल यता आऊ त। समातेरै छाड्यो नि, खोजेरै छाड्यो नि।
हजुर। कहाँबाट फेरि पार्नुभयो?
किन आए थाहा छ कि नै म किन आएँ?
हजुर खासै थाहा भएन हजुरलाई कहिले
एकैछिन यो अफ गरिदिनु न मेसिन, एकैछिन एकैछिन, यता यता लाइट, यता यता क्यामेरा यता। म तिमीलाई खोज्दै यहाँसम्म किन आएँ केही अनुमान लाउन सक्छौ? केही थाहा छ तिमीलाई?
खै थाहा नै भएन दाइ, किन आउनुभयो, कसरी आउनुभयो, एकदमै डर फिल भइरहेको छ मलाई।
अनि तपाईँहरू यसो आफ्नो काम पनि गर्नु है, यहाँ धेरै नजमिनु। यति ठुलो कुरा मनमा राखेर बसिरहेको रहेछौ अहिलेसम्म, कतै पोख्दै नपोकेका रहेछौ होइन?
हजुर
तिमी काम चाहिँ के मिस्त्री काम हो गर्ने? ए यो ए काठकै काम हो?
हजुर मिस्त्री हजुर हो, यही हो काम।
के के बनाउन जानेछौ?
हजुर हजुर काठ। मैले सोफाहरू सबै बनाउँछ, अर्डर अनुसारदेखि लिएर अब डिजाइनहरू जस्तो दिन्छ हामीले सबै बनाइन्छ।
अब सबै चिज बनाउन जान्ने मान्छेले आफूलाई बनाउन चाहिँ किन जानेन?
हजुर
मनमा यति ठुलो प्रतिभा छ यो भाइको, यति मिठो गीत गाउँछ यो भाइले, तर उसले यो आफ्नो मनको प्रतिभालाई बाहिर निकाल्न सक्दै सकेन। उहाँको साउले शिशिर अधिकारीले मलाई यो कुरा जानकारी दिइसकेपछि म यहाँ आएको छु भाइलाई भेट्न।
thank you so much.
के नाम? सुजन?
Sujan Sunar.
सुजन सुजन कहाँ छन्, सुजन कहाँ छन् भन्दै खोज्दै खोज्दै यहाँ कुनामा बसेर काम गरेँ।
हजुर हजुर।
ल सुरुमै दर्शकहरूमाझ एउटा मिठो गीत गाएर सुनाइदियो है।
ए हुन्छ हुन्छ।
ल।
कमाउला रमाउला भाग्यमा छ भने, अरू जस्तै सुख खोज्न हिँडेको हुँ मनी। कलकलाउँदो बैसा जोबान विदेशीलाई चन्दा भिरको बाटो गाह्रो हुन्छ, भिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
ओहो, यस्तो मिठो गीत गाउन जान्ने मान्छे, गीत रेकर्ड केही भएको छैन?
छैन अहिलेसम्म, हजुर
छैन। स्टुडियोभित्र प्रवेश अहिलेसम्म भएको छैन।
भएको छैन मेरो।
गीत गाउने रहर छैन?
एकदमै रहर छ, एकदमै छ मलाई, एकदमै सपना नै हो मेरो।
गीत रेकर्ड गर्ने रहर छैन? एकदमै छ। अनि काठ चिरेर बस्नु भएको छ, फर्निचरको काम गरेर बस्नु भएको छ, कसरी सपना पुरा हुन्छ भाइ?
अब यस्तो हुन्छ, अलिकता घरमा पनि त्यस्तै समस्या छ होइन, गीत सङ्गीतलाई धेरै माया त गर्छु, तर पनि अब त्यो बाटो पनि नहुँदाखेरि पनि अब यही कामलाई चाहिँ मैले रोज्नुपर्छ, केही आम्दानी हुन्छ भन्ने हिसाबले चाहिँ म यसमै लागु परेको हो।
कता कता त त्यो मलाई त्यो राजु परियारको फिल पो आइरहेको छ। यो यता यता यस्तै एङ्गलबाट हाँसेको हेर्दा, यो एङ्गलबाट हेर्दाखेरि टक्क राजु परियार जस्तो, राजु परियारको भाइ पो हो कि भन्ने जस्तो पो देखिरहेको छु भाइ म तिमीलाई। राजु परियारको एउटा कुनै एउटा गीत सुनाउन सक्छौ?
हुन्छ।
ल ल सुनाउ।
चैते दसैँ दोर्लुकोट मेला, दोर्लुकोट मेला, पापिनीको याद आयो यही बेला, दूर डाँडे दूर डाँडे माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे भन्देऊ मायालाई। Thank you.
आहा, कस्तो मिठो स्वर। आहा, मलाई तपाईँको साहु हुनुहुन्छ नि शिशिर अधिकारी, उहाँले तपाईँको त्यो तपाईँले गाएको उहाँसँग रहेछ होइन, पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर
हेर्नु त हाम्रोमा यस्तो सोफा बनाउने, खाटहरू पलङहरू बनाउने भाइले यस्तो मिठो गीत गाउनुहुन्छ, एकचोटि आइदिनु न सर भन्नुभएको थियो। उहाँले रिक्वेस्ट गरेर यहाँ आएको। यहाँ आउने बेला तिमीले अब यहाँ काम गर्दै रहेछौ होइन, डिस्टर्ब त गरेको छैन नि है?
हजुर हजुर। होइन छैन। हजुर
बिहानैदेखि साँझसम्म काम गर्नुपर्छ यहीँभित्रै?
हजुर, हाम्रो टाइम हुन्छ 7 बजीबाट 7 बजीसम्म हाम्रो टाइम नै हुन्छ।
बिहान 7देखि साँझ 7सम्म?
हजुर हजुर। अनि अब लन्चहरू गर्ने टाइम छुट्टै हुन्छ हाम्रो चाहिँ। जे होस् दाइले एकदमै सपोर्ट दिनुभएको छ होइन, यहाँ काम गर्न पाउँदा पनि एकदमै निकै खुसी छु म। अनलाइन सोफा सेन्टर भनेर सबैले चिन्नु भएको छ होइन।
एकदम। अहिले त ब्रान्डै बनिसकेको छ अनलाइन सोफा सेन्टर होइन।
अनि यहाँ काम हजुर हजुर एकदमै हजुर
हरेक व्यक्तिलाई सोफा चाहियो, पलङ चाहियो भने कहाँ जाने भन्दा अनलाइन सोफा सेन्टर जानुपर्छ भन्ने छ।
एकदमै हजुर एकदमै।
देशकै 9 ठाउँमा अनलाइन सोफा सेन्टरले आफ्ना शाखाहरू विस्तार पनि गरेको छ। भाइले यही सोफा सेन्टरमा काम गर्नुहुन्छ, तर फ्याक्ट्रीमा काम गर्नुहुन्छ। सोफा बनाउने, चिटिक्क पार्ने काम हेर्नु त, सुरुदेखि नै काठहरू चिर्ने कामहरू सबै काम। यो काठहरू यहाँ वरिपरि भएको चिरेको तिमीले नै हो?
हजुर, यो हाम्रो साइजको काठ हो, यो चाहिँ चिरेर राखेको, यो चाहिँ साइज हो, अब ठोक्न मात्र बाँकी छ।
ए, अनि यो काम गर्ने बेला कहिलेकाहीँ हात चिर्ने, हात काट्ने त हुन्न नि भाइ?
हुँदैन, आफूले ध्यानपूर्वक गर्नुपर्छ कामलाई चाहिँ, ध्यान दिनुपर्छ। आफूले गरेको कामलाई ध्यान दियो भने केही पनि हुँदैन, गर्न सक्ने।
अनि भाइको घर चाहिँ कहाँ हो, कुन ठाउँ?
मेरो घर चाहिँ गोर्खा आरुघाट हो, चुरुङ कल्लेरी भन्छ मेरो गाउँलाई चाहिँ, गोर्खा आरुघाट।
कति वर्ष पुग्यो?
म अहिले लगभग 22-23 वर्ष भएँ, 23 वर्ष समथिङ, 23 वर्ष।
23 वर्ष पुग्यो होइन?
हजुर हजुर
गीत गाउने रहर छ तर मनमै राखेर बसेको छु।
एकदमै। गीत गाउने रहर पनि छ है, अब के गर्नु, त्यस्तै हो, बाध्यता आफ्नो घर फ्यामिलीलाई हेरिराख्नुपर्ने हुन्छ। अब
अनि भाइलाई चाहिँ सबैभन्दा धेरै मनपर्ने कलाकार को गायकमा?
प्रायः जस्तो मलाई सबैजना मनपर्छ है, तर बेस्ट चाहिँ मैले गीत सुन्ने भनेको नि खेम सेन्चुरी दाईको चाहिँ धेरै सुन्ने गर्छु।
हो, ल एउटा गीत फेरि जाओस् न खेम सेन्चुरी दाइको, ल एउटा गीत जाओस् ल।
हजुर हुन्छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलौ माया नखाउ कसम नै मेरो मोरो शैली, हे शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र, हे शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you.
आहा, दर्शकबिन हेर्नुहोस् त, तपाईँहरूमा आज एउटा लुकेको प्रतिभालाई लिएर आएको छु, जसले दिनरात आफ्नो परिवार पाल्नका लागि मिस्त्री काम गर्नुपर्छ, काठ चिर्ने काम गर्नुपर्छ। आज यही भाइ जसले आफ्नो प्रतिभालाई मनमै लुकाएर, आफ्ना रहरहरूलाई मनमै मारेर बाध्यताले यी कामहरू गर्नु परिरहेको छ। साँच्चीकै भाइको प्रतिभा तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई सेयर गर्नुहोला। अनि तिमीलाई खेम सेन्चुरीसँग भेट गर्न मन छ कि छैन?
एकदमै हजुर, दाइसँग चाहिँ भेट हुनु मन छ।
छ।
मेरो एकदम फेभरेट पनि हुनुहुन्छ। मैले उहाँको प्रायः धेरै नै गीत सुन्छु। उहाँको नयाँ गीतहरू आउनु साथै म आफै नै हतारिएर सुन्ने गर्छु।
भाइको परिवार कहाँ कता हुनुहुन्छ?
मेरो परिवार चाहिँ अहिले दमौलीमा छ।
दमौली।
हजुर,
ए, भाइको घर चाहिँ गोर्खा हो?
गोर्खा। अहिले बस्ने चाहिँ हामी चाहिँ फ्यामिली चाहिँ अहिले दमौलीमा बस्छौँ।
दमौली।
हजुर हजुर।
ए, अनि को को बस्नुहुन्छ दमौलीमा, को को हुनुहुन्छ?
दमौलीमा मम्मी हुनुहुन्छ, मेरो वाइफ छ, बाबु छ, त्यही नै हो। दाइ भाउजू चितवन बस्नुहुन्छ, मेरो बाबा हुनुहुन्न।
अनि 22 वर्षको केटाले एकचोटि बिहे गरिसकेको, अनि बच्चा पनि, बाबु पनि छ?
हजुर, बाबु छ, 2 वर्ष। हजुर, 2 वर्षको बाबु छ मेरो।
ए, अनि बुवा कहाँ हुनुहुन्छ?
बुबा हुनुहुन्न मेरो।
ए, बुवा हुनुहुन्न।
बुबा चाहिँ म सानै हुँदाखेरि लगभग म 9 वर्षको थिएँ होला मेरो बुबा बित्नुभएको चाहिँ।
कस्तो?
ब्लड क्यान्सर आयो भएर बित्नुभएको हो।
ए हजुर, बुवाको स्वर्गवास भएको।
हजुर हजुर।
ए
हाम्रो दिदीबहिनी चाहिँ, मेरो चाहिँ दिदीहरू मात्रै हुनुहुन्छ, 5 बहिनी हुनुहुन्छ। अनि हामी चाहिँ 2 भाइ हौँ, म चाहिँ कान्छा छोरो।
दाइ जेठा हुनुहुन्छ, चितवनतिर हुनुहुन्छ।
ए, अनि भाइकै खर्चले घर धानिरहेको अवस्था हो?
हजुर एकदमै, हजुर हजुर, सबै जिम्मेदारी चाहिँ जे होस् आफ्नै काँधमा छ भन्नुपर्छ अहिले चाहिँ।
ए, भनेपछि बुवाको माया, बुवाको त्यो सम्झना भाइलाई त्यति छैन होला है, के छ?
छ, मलाई अलिअलि याद आउँछ बुबाको चाहिँ, त्यो दिनहरू, त्यो पलहरू, जुन बुवा मृत्यु भइसके पछाडि बुवालाई लिएर जाँदाखेरि चाहिँ मलाई यस्तो अहिले पनि फिल भइरहेको हुन्छ होइन, हस्पिटल लिएर जानुभएको होला जस्तो मलाई फिल हुन्छ। त्यो मैले देख्दाखेरि, मेरो बुबालाई देख्दाखेरि लिएर जाँदाखेरि चाहिँ हस्पिटल लिएर जानुभएको होला भन्थेँ मैले। अनि मम्मीलाई सोद्धाखेरि अँ हस्पिटल लिएर गएको हो, आउँछ भन्दै हामीलाई बोलाउनुहुन्थ्यो। धेरै दुःख गर्नु भएर मलाई, धेरै दुःख गरेर मलाई मम्मीले यहाँसम्म लिएर आउनु भएको छ। तर जहाँसम्म लाग्छ मम्मीलाई चाहिँ म दुःख दिन सक्दिनँ, चाहन्न पनि जस्तो लाग्छ मलाई। मेरो मम्मीलाई धेरै मिस गरिरहन्छु। दैलामाथि तस्बिर छ हेर, तस्बिर छ हेर, यो परदेशी छोरोलाई सम्झेर नझरे है आँसु बरार। आमा तिमी धरती हौ, तिमी बिना चल्दैन यो संसार, तिम्रो दुःख देखेर रुन्छु धारा, तिम्रो दुःख देखेर रुन्छु धारा।
यो चाहिँ आमाको लागि हो।
हजुर, आमाको लागि यो चाहिँ स्पेसली मेरो ममको लागि, सबै ममहरूको लागि।
जस्तो यो गीतले भने जस्तै आफ्नै आमालाई सम्झेर, आफ्नो परिवारलाई सम्झेर रोएका ती पलहरू पनि छन्, रुन्छ?
हजुर एकदमै एकदमै धेरै रुने गर्छु म। प्रायः म एकदमै सोचिरहेको हुन्छु होइन, राति बिस्तारमा गइसके पछाडि हर कुराको टर्चर हुन्छ नि त, अनि त्यो कुराहरूलाई सम्झिँदा चाहिँ मैले खुसी दिन नसक्ने हो कि मेरो फ्यामिलीमा होइन, म यस्तोमा छु, यो गरिरहेको छु जस्तो लाग्छ। घरिघरि आफूमा पनि भावुक भएर म रुने गर्छु कहिलेकाहीँ।
डर भाइलाई त्यही लाग्छ कि परिवारलाई खुसी दिन सक्दैन कि भन्ने।
हजुर हजुर, एकदमै एकदमै। जति दुःख गर्दा पनि नहुने, धेरै दुःखहरू पनि पाएँ मैले, धेरै सङ्घर्ष पनि गरेँ। म दुबई गएँ, भएन, इन्डिया गएँ। इन्डिया गइसके पछाडि मलाई यहाँ अनलाइन सोफा सेन्टरको दाइ, हाम्रो प्यारो दाइ शिशिर दाइले चाहिँ मलाई हेल्प गर्नुभएको छ। त्यतिखेर हेल्प गर्नुभएको थियो। मैले फेसबुकमा देखेको थिएँ दाइको भिडियोहरू यो अनलाइन सोफा सेन्टरको, अनि मैले नम्बर टिपेर दाइसँग कन्ट्याक्ट भएँ। अनि दाइ म यस्तो यस्तो छु, काम छ त भनेर मैले सोद्धाखेरि हुन्छ आउन त भनेर मैले फोन गरेँ। मसँग इन्डियाबाट आउनलाई भाडा पनि थिएन, दाइलाई फेरि मैले रिक्वेस्ट गरेँ, दाइ मसँग आउन भाडा पनि छैन भनेर दाइले हालिदिनु भयो। अनि अहिले चाहिँ यहीँ काम गरिरहेको छु।
जस्तो यो काठको काम अनि यो सोफा बनाउने काम चाहिँ यहीँ आएर सिकेको हो कि पहिले आउँथ्यो अलिअलि?
यहीँ आएर सिकेको, मैले फर्स्ट यहीँ सिकेको नै हो।
कति भयो यहाँ काम गर्न थालेको?
लगभग अहिले 3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
हजुर हजुर हजुर, एकदमै।
3 वर्षदेखि अनलाइन सोफामा निरन्तर काम गरिरहनु भएको छ। अहिले त सबै कामहरू आउँछ होला मजाले।
हजुर, सबै आउँछ मलाई।
सुरु सुरुमा त त्यो काठ चिर्दा फेरि हात पो काटिने हो कि भन्ने पनि डर थियो होला।
डर हुन्थ्यो पहिला पहिला चाहिँ, सिकाउँथ्यो हाम्रो मिस्त्रीहरूले, अनि अलिकति डर हुन्थ्यो होइन, मिसिनमा हात पर्छ कि भन्ने। तर एकचोटि चाहिँ परेको थियो, हात काटेको थियो सानो, एकचोटि चाहिँ सानो परेको थियो, त्यति ठुलो चाहिँ भएन।
ए
अनि त्यसपछि चाहिँ डर भएन, जानिसके पछाडि चाहिँ गऱ्यो, राम्रोसँग भइरहेछ।
है, के अझै गीतहरू सुन्न मन छ मलाई, कति धेरै गीत सुनौँ कि जस्तो फिल भइरहेछ।
हजुर। रेलको ढोका बन्द नसम्झे ओ मायालाई सम्झे रुन्छ मन। साने तिमीलाई पारेर पिरमा जानु पर्यो पल्टन्छ कश्मीरमा रेलको ढोका बन नसम्झे ओ मायालाई सम्झे रुन्छ मन, नसम्झे ओ मायालाई सम्झे रुन्छ मन।
एकदमै मिठो, एकदमै सुमधुर स्वर छ भाइ।
हजुर
अब मैले दर्शकहरूमा आज सुनाउने कोसिस गरेको छु होइन, दर्शकहरूलाई मनपर्छ पर्दैन हेरौँ होइन।
हजुर हजुर
अब भाइले जुन दिनरात यसरी मेहनत गर्न परिरहेको छ, यो फर्निचरमा यसरी काम गरिरहनु परिरहेको छ होइन, आफ्ना रहरहरू मार्न परिरहेको छ होइन, यो सधैँ यही दिन यही नभइराखोस् भाइको जीवनमा, अलिक भाइको जिन्दगी कायापलट होस् भन्ने म पनि चाहन्छु होइन।
हजुर,
यति राम्रो स्वर भएको होइन आज अन्तर्वार्ता ल्याएको छु, हेरौँ कस्तो हुन्छ है। अब मैले यहाँ धेरै बेर डिस्टर्ब गरेँ भने फेरि साहुले पनि गाली गर्नुहुने होला, तर गाली गर्नुहुन्न साहुले फेरि होइन, एकदम एकदम सहज हुनुहुन्छ।
त्यस्तो हुनुहुन्न, एकदम सपोर्ट दिनुहुन्छ। हजुर।
शिशिरजी अनलाइन सोफा सेन्टरका मालिक शिशिरजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यहाँसम्म जुन आउने वातावरण मिलाइदिनु भएको छ अनि मेरो एकदमै अनन्य मित्र पनि हुनुहुन्छ, साथी जस्तै छौँ हामी। शिशिरजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिममा कुनै एउटा गीत सुन्ने हो अन्तिममा?
अन्तिममा हुन्छ। धन कमाउन जान्छु म पियारी, जान्छु म पियारी, बस तिमी बालबच्चा सियारी, सरर लट्ठा काटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर, बाँचे घर फर्कौला पियारी, पसिनाले पैसा साटेर।
कहिलेकाहीँ यसो काम गरिरहेको बेला गुनगुनाउने गर्छ कि गर्दैन
हजुर, म काम गर्दा पनि गुनगुनाइराख्छु प्रायः।
हो?
हजुर, काम गर्दा चाहिँ म गुनगुनाइराख्छु। अब हजुर हजुर, मलाई एकदमै चासो हुन्छ कि मलाई एकदमै गीतमा चाहिँ एकदमै मेरो आकर्षित छ, मलाई एकदमै मनपर्छ।
गीतहरू गुनगुनाउँछ। ओके हो। जस्तो कहिलेकाहीँ जस्तो होइन भाइलाई अब गीत रेकर्ड गर्न कसैले स्टुडियोमा बोलाइहाल्यो भने चाहिँ के होला त्यति बेला गीत रेकर्ड गर्न पाउने त्यो अवसर भाइले पायो भने चाहिँ?
निकै एकदमै एकदमै निकै खुसी हुनेछ मेरो लागि एकदमै।
हो?
मलाई रेकर्डमा बोलायो भने म त सौभाग्य एकदमै म आफूले आफूलाई ठान्छु कि। जानु हजुर।
ल ल हुन्छ, काम गर है।
ए हुन्छ, हजुर हजुर, क्याच।
के चिरिरह होइन काठ? ल चिर चिर, जो।